धेरै समय तपाईहरुलाई धेरै समय कुराएकोमा म क्षमा प्रार्थी छु। र अब साथीहरू म आज बाल मनोविज्ञानतिर जाँदैछु। बाल मनोविज्ञानतिर जाँदैछु म आज बाल मनोविज्ञानको अवधारणातर्फ। बाल मनोविज्ञानको अवधारणा आज म छोटोमा जान्छु है। बाल मनोविज्ञानको अवधारणा। एकाइ 3 हो। मैले हिजो के पढाएँ? हिजो शिक्षा ऐन पढाएको कि के पढाएको साथीहरू? हिजो शिक्षा ऐन हो, के पढाएँ मैले हिजो? बाल मनोविज्ञानैतिर चाहिँ गएँ है त म। बिहानमा होला शिक्षा ऐन पढाएको, म बाल मनोविज्ञानतिर गएँ। बाल मनोविज्ञानको अवधारणा। अब सिकाइ र बाल मनोविज्ञान हो हाम्रो यो टपिक। सिकाइ र बाल मनोविज्ञान, सिकाइ र बाल मनोविज्ञान, सिकाइ र बाल मनोविज्ञानतिर मैले सिकाइ सिद्धियो, अब बाल मनोविज्ञानतिर जाँदैछु। ल, बाल मनोविज्ञानको अवधारणातिर जाँदैछु म। धेरै कुरा भनिनँ मैले। साइको प्लस लोगसबाट साइकोलोजी, ग्रिकको यो साइकोलोजी भनेको ग्रिक भाषाको साइके र लोगस, लोगस भन्ने शब्दबाट आएको। ल जान्नुहोस्, साइके र लोगस है, soul plus science, soul science आत्माको विज्ञान। यो त मैले भन्नै पर्दैन होला, आत्माको विज्ञान यो सबैलाई थाहा छ। ढिलो आएको छु म, सरी भन्छु। साइको र लोगस, सोल प्लस साइन्स, आत्माको विज्ञान भन्ने बुझ्नु पर्यो। यहाँभन्दा धेरै कुरा मैले भनिनँ। ल, मनोविज्ञानका पिता भनेर विलियम वुन्टलाई चिनिन्छ। मनोविज्ञानका पिता विलियम वुन्टलाई चिनिन्छ। यति बुझ्नु होला तपाईँले धेरै। प्राचीन कालमा साइकोलोजीलाई के भनेर चिनिन्थ्यो? आत्माको विज्ञान। प्राचीन कालमा साइकोलोजीलाई आत्माको विज्ञान भनेर चिनिन्थ्यो। अनि 500 देखि 1500 सम्म साइकोलोजीलाई भन्नुहोस् है, सन् 500 देखि यसलाई के भने, साइकोलोजीलाई के भनेर चिनियो? मस्तिष्कको विज्ञान, मस्तिष्कको विज्ञान भनेर चिनियो। 1500देखि 1900 चेतनाको विज्ञान, अनि के भनेर चिनियो? चेतनाको विज्ञान भनेर चिनियो हो। अनि 1908देखि साइकोलोजीलाई अहिले के भनेर चिनियो? व्यवहारको विज्ञान भनेर चिनियो। ल, यो थाहा पाउनु होला तपाईँहरूले। ल, अब मनोविज्ञानका परिभाषा जान्नुपर्छ होला फेरि तपाईँहरूलाई। म दुई चारवटा परिभाषा भन्छु अनि त्यसपछि बल्ल। ल, म अगाडि बढेँ, मनोविज्ञानको परिभाषातिर गएँ म। 500देखि प्राचीन कालमा साइकोलोजीले आत्माको विज्ञान भनिन्थ्यो। 500देखि 1500सम्म मस्तिष्कको विज्ञान भनियो। 1500देखि 1900 चेतनाको विज्ञान भनियो। 1908देखि अहिलेसम्म व्यवहारको विज्ञान भनियो। मनोविज्ञानका पिता भनेर विलियम वुन्टलाई चिनिन्छ। यति भन्नु, साइको र लोगस त पढिसक्नु भएको। अब म जान्छु मनोविज्ञानका वेल नोन डेफिनेसन, परिभाषाहरू, मनोविज्ञानका परिभाषाहरू। ल, मनोविज्ञानका परिभाषाहरू तपाईँहरू बुझ्नु पर्यो। यो म्याकडगवालले के भनेका छन् भने, म्याकडगवालले के भनेका छन् भने, म्याकडगवालले के भनेका छन् भने आचरण र व्यवहारको सकारात्मक विज्ञान। ल हेर्नुहोस्, म्याकडगवालले के भनेका छन्? आचरण र व्यवहारको सकारात्मक विज्ञान भनेको मनोविज्ञान हो भनेर भनेका छन्। हो, व्यवहारको सकारात्मक। जेबी वाट्सनले के भनेका छन्? मनोविज्ञान भनेको व्यवहारको सकारात्मक विज्ञान भनेका छन्। जेबी वाट्सनले व्यवहारको सकारात्मक विज्ञानलाई के भनेका छन्? मनोविज्ञान भनेका छन्। अनि आयो वुडवर्थले कसरी परिभाषा गरेका छन् त? वातावरणसँग सम्बन्धित क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान, यसरी परिभाषित गरेका छन् वुडवर्थले। बीएफ स्किनरले कसरी परिभाषित गरेका छन् त? बीएफ स्किनरले कसरी परिभाषित गरेका छन् त? मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान भनेका छन्। व्यवहार र अनुभवको विज्ञान, व्यवहार र अनुभवको विज्ञानलाई मनोविज्ञान भनेका छन् उनले। र यिनै कुराहरू सबभन्दा अब धेरै बाँकी रहेका परिभाषाहरू आफै घोक्ने हो। परिभाषा मात्रै घोकेर टाइम वेस्ट गर्ने होइन, ठ्याक्कै एकपल्ट सर मिलाएर आफ्नै आइडिया लाएर पढ्ने। ल ल, शिक्षा क्षेत्रमा बाल मनोविज्ञानको अध्ययन किन जरुरी? अब यतातिर जाउँ। बाल मनोविज्ञानको अध्ययन किन जरुरी? अब म यतातिर जाँदैछु। बाल मनोविज्ञानको अध्ययन किन जरुरी? अब म जाँदैछु बाल मनोविज्ञानको अध्ययन किन जरुरी, यतातिर जाँदैछु म। बाल मनोविज्ञानको अध्ययन गर्न शिक्षकलाई किन जरुरी, यतातिर जाँदैछु। ल ल, शिक्षकले बाल मनोविज्ञानको अध्ययन गर्न किन जरुरी छ, यता हेर्नुहोस्। एउटा कुरो, एउटा बालकहरूको विकासात्मक चरण थाहा पाउन, आचरण थाहा पाउन, बालकको उमेर अनुसार आचरण थाहा पाउन, बालकको विकासात्मक चरण थाहा पाउन, बालकको उमेर अनुसार आचरण थाहा पाउन, बालकको शारीरिक, संवेगात्मक, मानसिक विकास प्रक्रिया थाहा पाउन, उचित परामर्श दिन, सिकाइप्रति कला थाहा पाउन, बालकको इच्छा चाहना आवश्यकतामा शिक्षण गर्न, सिकाइका सिद्धान्तलाई व्यवहारमा लागू गर्न, सिकाइका सिद्धान्तलाई व्यवहारमा लागू गर्न, सिकाइको दर बढाउन, सृजनशीलताको प्रस्फुटन गर्न।
यसका लागि शिक्षकले बाल मनोविज्ञानको अध्ययन गर्नु जरुरी छ भनेर थाहा पाउनु पर्यो है त। यी कुराहरूका लागि शिक्षकले बाल मनोविज्ञानको बारेमा अध्ययन गर्नु जरुरी छ भनेर थाहा पाउनु पर्यो है त। यसको बारेमा थाहा पाउनका लागि ल मन्जु रोकाएजी के भन्न थियो? हात ठड्याउनु भएको छ। मन्जु रोकाए, मन्जु रोकाएजी केही छ भन्न? पार्वती श्रेष्ठजीको केही छ कि? हात ठड्याउनु भएको छ। पार्वती श्रेष्ठजी केही छ कि भन्न? पार्वती श्रेष्ठजी, मन्जु रोकाए हात त्यत्तिकै ठडाएर बस्ने मात्रै हो। निर्मला छेत्रीजी ल हात ठडाएकालाई बोल्न दिएँ मैले आज। निर्मला छेत्री केही छ भन्न? छैन होइन त? ल ल म अगाडि बढेँ है त। शिक्षकले बाल मनोविज्ञानको अध्ययन गरेर बालकको विकासात्मक चरण थाहा पाउन, बालकको उमेर अनुसार आचरण थाहा पाउन, बालकको शारीरिक संवेगात्मक मानसिक र सामाजिक विकास प्रक्रिया थाहा पाउन, अर्को उचित परामर्श दिन, अर्को सिकाइप्रति उत्प्रेरणा जगाउने कला थाहा पाउन, अर्को बालकको इच्छा चाहना र आवश्यकतामा आधारित शिक्षण गर्न, अर्को सिकाइका सिद्धान्तलाई व्यवहारमा लागू गर्न, अर्को सिकाइको दर बढाउन, सृजनशीलताको प्रस्फुटन गर्न शिक्षकले बालकको के गर्न जरुरी छ? अध्ययन गर्नु जरुरी छ भनेर भन्नु पर्यो। अब म गएँ, कोही बोल्न चाहनु भएन होइन त आज? कृष्ण प्रसाद गिरीजी त पक्कै बोल्नुहुन्छ। कृष्ण प्रसाद गिरीजी
यस सर, नमस्ते सर, नमस्ते।
नमस्ते। अब अरू चारजना बोल्दै बोल्नु भएन, लजाएर होला। ल भन्नुहोस् केही छ?
धेरै अघिदेखि हजुरसँग बोल्न मन लाग्यो सर।
हजुर हजुर
अनि म्यामलाई नै लगभग मैले 50-60 चोटि कल गरेँ। म्याम हजुर म्याम होइन भने हो, हजुर मिसेस होइन भने हो। अनि सरसँग मेरो ठुलो इच्छा छ बोल्ने, खोइ त तपाईँले त कहिले मलाई गर्नुहुन्न भन्नुभयो।
हजुर हजुर हजुर,
अनि म यति मजाले तपाईँको जिन्दगीकै सबैभन्दा मजाले ध्यान दिएर यो पढ्दैछु सर। म साइन्सको विद्यार्थी हो।
एकदमै खुसी लाग्यो सर, स्वागत छ हजुरलाई।
अनि हजुर जस्तै धेरै आफ्टर एसएलसीदेखि नै पढाइरहेर आएको छु होइन, पढाउँदैछु।
हजुर सर, हजुर सर, हजुर
तर अब यो चाहिँ तपाईँको टिचिङ स्टाइल चाहिँ साह्रै मन परेको सर होइन मलाई।
हजुर सर, हजुर
अनि अब के चाहिएको छ हामी जस्तो विद्यार्थीलाई भन्ने नि सर,
हजुर सर,
ठ्याक्कै ठ्याक्कै चाहिँ हामीलाई चाहिँ त्यो हजुरका विद्यार्थी लगभग 3000 चाहिँ छौँ होला लाइसेन्स दिन, 3000 चाहिँ उत्तीर्ण हुने एउटा चाहिँ हुन्छ नि सूत्र जस्तो,
हजुर।
त्यस्तो स्टाइलको चाहियो सर हामीलाई खास भन्नुपर्दा होइन।
मैले यसो गर्दैछु सर, तपाईँहरूको चाहना बुझेँ मैले।
हजुर।
सुन्नु, मैले एउटा स्लाइड तयार पार्दैछु पुरै होइन।
अँ अँ हजुर हजुर।
त्यो स्लाइडबाट तपाईँहरूलाई मैले सबै कोर्स कभरेज गर्ने गरेर 3-4 दिनमा 3-3 घन्टाका दरले पढाएर तलदेखि माथिसम्म क्वेसन एन्सर अलिकति पढायो, अलिकति क्वेसन एन्सर, अलिकति पढायो, अलिकति क्वेसन एन्सर, त्यो मोडलमा मैले तपाईँहरूलाई स्लाइड सो देखाउँदैछु, त्यो तरिका अपनाउँदैछु।
अँ हजुर।
जहाँसम्म लाग्छ त्यसले तपाईँहरू सबै लाभान्वित हुनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु।
अनि सर, अनि अर्को कुरो,
यो हजुर सर, हजुर हजुर
हजुरको बुकमा नि यो माविको बुक मैले काठमाडौँबाट मगाएँ, म अहिले मोरङमा छु सर।
हजुर हजुर
काठमाडौँबाट मगाएँ मैले चाहिँ, कुरियरमा मगाएँ। अनि बुक हेरेँ सर, त्यो 20वटा त्यो सेट छ नि पछाडिको,
हजुर हजुर।
त्यो 20वटा सेटमा पास हुँदाखेरि राम्रै हुन्छ सर? जे होस् मेरो ठिकै छ पढाइ स्टाइल।
20वटा राम्रै गर्नु। मैले यहाँ तपाईँको 10 सेट जति अन्तिममा दिन्छु तपाईँहरूलाई, त्यो पनि सबैभन्दा अलिकति काटछाँट गरेर होइन, अध्ययन सबै गर्नुहोला।
हजुर।
र मैले तपाईँहरूलाई राम्रो सबभन्दा बढी तपाईँहरूको नतिजामुखी के देखेको छु भने, मैले तपाईँहरूलाई सबै युनिट समेटिने गरी छोटा छोटा स्लाइड र क्वेसन एन्सर मात्रै बनाउँदैछु है।
हजुर हजुर हजुर
त्यो तपाईँलाई मैले 3-4 दिनभित्रमा सिद्ध्याउँछु सबैलाई होइन।
हजुर हजुर हजुर।
जहाँसम्म लाग्छ त्यो क्लास तपाईँहरूलाई एकदमै फ्रुटफुल हुन्छ, त्यो क्लास कसैले पनि मिस नगर्नु होला है।
ए अनि सर, अब लास्टमा सर त्यो कति दिनमा आइपुग्छ सर त्यो हजुरको त्यो कोसेली भन्ने के भन्ने भन्दै हुन्थ्यो नि?
हजुर सर। ए त्यही हो, त्यही हो, कोसेली त्यही सर्टकट फर्ममा देखाएको छु, त्यही कोसेली तपाईँहरूलाई मैले PDF पठाइदिन्छु है।
हजुर हजुर।
अनि तपाईँले डाउनलोड गर्न मिल्छ, डाउनलोड गरेर हेर्ने, तपाईँले हात हातमा कोसेली लिने डाउनलोड गरेर, अनि मैले सर र सर र सर र स्मार्ट बोर्डमा तान्दै पढाउँदै गर्दाखेरि तपाईँहरूलाई धेरै फाइदा हुन्छ। त्यो कोसेली धेरै दिन लाग्दैन सर, कोसेली लगभग लगभग तयारी अवस्थामा छ।
ए
मैले प्रुफ रिडिङ मात्रै हेरिरहेको छु, सबै सिधै प्रुफ रिडिङ मात्रै हेरेको छु सर मैले।
ए ए त्यो छ सर। हामीले अब यता त्यो टाढा टाढाको सरहरू हुनुहुन्छ, हामी जस्तै अब टाढा टाढाकोलाई कसरी डेलिभरी के?
हजुर हजुर। तपाईँहरूलाई मैले उसमा पठाइदिइहाल्छु नि, एप्लिकेसनमा पठाइदिन्छु हजुरहरूलाई होइन।
हजुर हजुर।
त्यो एप्लिकेसनमा पठाएपछि तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है।
ए अनि अब हामी त अब पास भइयो भने केही कथम अब छिरियो भने फेरि पढ्ने त त्यहीँ हो सर हामी। म त पछि छुट्टी मिलेन भने।
ठिकै छ। होइन मैले पनि यस्तो छ, तपाईँहरूलाई म बाई हार्ट भन्दै अलिकति मैले सेकेन्ड पेपरमा अलि बढी जोड दिएको विद्यार्थीको होइन, माविको निमाविको प्राविमा थोरै तपाईँहरू ओझलमा पर्नुभएकै हो, तर पनि ओझलमा परे पनि तपाईँहरूलाई मैले क्लास बिहान र बेलुका दुईवटा क्लास दिँदाखेरि खासै तपाईँहरूलाई मैले मर्का चाहिँ नै पारेको छैन इन्स्टिच्युटले जस्तो लाग्छ।
हजुर हजुर हजुर।
तपाईँलाई के महसुस भएको छ?
हजुरको होइन महसुस त त्यस्तो ओझेलमा पारे जस्तो लाग्दैन कि सर, तर के चाहिँ छ भन्नुहुन्छ भने अब चाहिँ हाम्रो नि संवेदनशील घडी आयो सर।
हजुर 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 हजुर
अब चाहिँ हजुरहरूले यतातिर फोकस गर्नु पर्यो, निमाविको बरु टाइम छँदैछ होइन।
हजुर हजुर। निमाविको अब यस्तो छ, तपाईँको लगभग सेकेन्ड पेपरका कोर्सहरू हाम्रा सिद्धिँदैछन् होइन, आएका दोस्रो पत्रका तपाईँहरूलाई फोकस अब मैले बढी गर्छु।
अब न त। हजुर हजुर
अब बिहान र बेलुकै म जोडिएछु तपाईँहरूलाई, यो त पक्कै मैले तपाईँहरूलाई ध्यान दिएको त हुम्ला नि होइन र?
हजुर हो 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 हो। ल खुसी लाग्यो सर।
बिहानको क्लास लिनुभयो कि लिनु भएन आज?
अब म कन्टिन्यू हुन्छु सर, 4-5वटै क्लास लिन्छु म, तिनटै क्लास लिन्छु होइन।
ठिकै छ। अब यति तपाईँहरूको यसरी क्लास अरूले दिएकै छैन नि, तपाईँले यसलाई ग्र्याब गर्न सक्नुपर्छ है।
अनि लास्टमा सर, अन्त्यमा अब हजुरको एउटा मनमा लागेको कतिवटा क्वेसन चाहिँ लगभग युनियनको एजुकेसनबाट फस्ला जस्तो छ चाहिँ, कति चाहिँ पार्न सफल हुनुहुन्छ होला जस्तो यसो अनुमान सर?
हजुर।
यस।
होइन, क्या प्रश्नहरू एकदम लोजिकल आउँछन् सर होइन।
हजुर हजुर
जस्तै मैले यो पढाएँ नि अहिले तपाईँलाई अहिले होइन, यो ठ्याक्कै यति राम्रोसँग बुझ्नुभयो भने जसरी घुमाएर आयो भने लेख्न सक्नुहुन्छ तपाईँले, कुरो बुझ्नुभयो नि।
हजुर। ए त्यही मात्रै हो।
जसरी यति मैले पढाएको कुरा राम्रोसँग बुझ्नुभयो भने क्वेसन लोजिकल आउँछन्।
हजुर हजुर
हेर्नु, डेटहरू धेरै नघोक्नु, डाटा धेरै नघोक्नु होइन, विषयवस्तु केही पनि नछोड्नु, सिरियल्ली पढ्नु होइन।
हजुर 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 हजुर
र हाम्रो क्लास रेगुलर हुनुभयो भने तपाईँहरूको के हुन्छ, लोजिकल पावर बढ्छ क्या, तार्किक क्षमता बढ्छ।
हजुर।
र मसम्म लाग्छ त रेगुलर कक्षा लिने कोही पनि फेल हुनुहुन्न, म यति यति ग्यारेन्टी दिन्छु मैले। ल रेगुलर हाम्रोमा रेगुलर कक्षा लिने साथी एउटा नि फेल हुँदैन।
ए अनि सर अब जाँदा जाँदै त्यो कम्प्युटर सम्बन्धी चाहिँ तिनवटा क्वेसन आउँछ होइन सर?
हजुर हजुर।
त्यो चाहिँ आइसिटी सरको त्यो नोट पढे पुग्छ कि अरू कतै यो बुकहरू नि रिफर गर्नु कि के छ त्यो सम्बन्धी हजुरको?
होइन होइन, त्यो आइसिटीको हाम्रोमा भएको किताबको त सरको किताब पढ्दा पुग्छ। हेर्नु त कति राम्रो आर्टिस्टिक प्रेजेन्टेसन छ आइसिटी, हेर्नु भएको छ?
अलिअलि अलिअलि भ्याउँदैछु सर हेर्न, भर्खर अलिअलि।
हजुर हजुर।
अलिअलि हेर्दैछु। ल खुसी लाग्यो सर अब धेरै।
होइन तपाईँ भाग्यमानी हो, हाम्रो किताबमा बजारमा आएका किताब जति सबै सिद्धिसके, थाहा पाउनु भएको छ? बाइचान्स तपाईँले पाउनुभयो।
होइन थाहा पाएँ, हजुरले पनि भन्दै हुन्थ्यो, मैले पनि थाहा पाएँ।
हजुर।
अरू अरू बुकभन्दा मलाई यही बुक नै ठिक लागेको थियो, ठिक छ, किनभने त्यो विष्णु प्रसाद अधिकारी कि आशिष बुकको कुनले लेख्नु भएको छ आशिष बुक? त्यो त्यो
मलाई थाहा भएन सर, मैले हाम्रो किताब मात्रै थाहा छ, अरू थाहा छैन।
त्यो आशिष बुकको कम्पनीको बुक त किताब त सर त्यो पुरै हेलिस्कोप हुनुपर्ने, त्यो सूर्यलाई त्यो हेर्ने होइन, अध्ययन गर्ने ऊ हेलिस्कोप हुनुपर्ने, टेलिस्कोप लेखेको छ त्यहाँ होइन।
हजुर।
हजुर हजुर,
त्यस्तो त्रुटि धेरै नै भेटेँ। अनि त्यही भएर पर्खिँदा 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 गरेर बल्ल बल्ल अहिले पाएको छु सर यो बुक नि।
होइन होइन, एउटा कुरा तपाईँलाई म भने 100मा 100 नै पुरै त्रुटि रहित त हाम्रो पनि छैन, कतै कतै टाइप मिस्टेकहरू छन् होइन, त्यसलाई तपाईँले म भएका कुरालाई स्पष्ट भनिदिन्छु।
हजुर।
तर हाम्रोमा अरूमा भन्दा त्रुटि हाम्रोमा कम छ, यो चाहिँ नै विश्वस्त छु म।
होइन, त्रुटि अहिलेसम्म एउटा क्वेसनमा भेटेँ सर मैले।
हो, अलिअलि चाहिँ नै मानवीय त्रुटि हुन्छ सर, त्यो मानवीय त्रुटि हो, नत्र हाम्रोमा त्यस्तो खासै ठुलो छैन।
हजुर।
ल अब म विषयवस्तुतिर गएँ, मेरो क्लास सिद्धिएपछि तपाईँले मलाई फोन गर्नु होला न।
हस् सर। खोइ फोन नम्बर हुँदैन अब, कता हो कता अब त्यो।
फोन नम्बर अब ल क्लास सिद्धिएपछि मैले तपाईँलाई दिएँ फोन नम्बर, ल 9851105992 है त।
ल हस् सर। एकछिन है त सर, एकछिन। 98 98 5110 5992 हुन्छ सर।
हस् हस्, ल म अगाडि बढेँ है त।
हस्
अब मैले तपाईँलाई वृद्धि र विकासको बारेमा पढाउँछु है।
हस् हस्।
अब भनेपछि तपाईँले मेरो टेक्निक एप्रिसिएट गर्नुभयो होइन त पढाइको, तपाईँ आफू पनि शिक्षक।
साह्रै राम्रो सर लाग्यो सर।
हजुर
मलाई पनि विद्यार्थीले, एक दुईजना विद्यार्थीले यसै नै भनेको थिए सर।
हजुर सर,
मैले भन्दा नि साह्रै राम्रो पढाउनु हुँदो रहेछ सर। यो पहिल्यैदेखि यस्तो थियो भने मेरो पहिल्यै निस्किन्थ्यो।
धन्यवाद सर, धन्यवाद है त, धन्यवाद। ल म अगाडि बढेँ है त।
हस् सर, हस्, ल धन्यवाद।
ल मानव वृद्धि र विकासमा म फरक पढाउँ तपाईँलाई।
हस् सर, बढ्नु होला।
पहिला वृद्धि र विकासमा धेरैले जान्नु भएको छ, म संक्षिप्त रूपमा भन्छु। वृद्धि र विकासको बारेमा धेरै साथीहरू विज्ञता हासिल गर्नुभएको छ। वृद्धि र विकास सम्बन्धी गएँ म। ल अब म यहाँ च्याट अन गरिदेऊ त बाबु, च्याट हेरौँ साथीहरूको। अब म ढिलो आएँ, गाली गर्नुभयो र च्याट अफ गरिदिनु भयो होला मित्रले। म आज अगाडिको क्लासमा थिएँ, अलि धेरै समय लिएँ अगाडिको। च्याट अन गरिदेऊ। वृद्धि र विकासमा मैले साथीहरूलाई अन्तर्क्रिया गर्दैछु। वृद्धि र विकासमा तपाईँहरूले फरक छुट्याउन सक्नु पर्यो ल है त। वृद्धि यो परिणात्मक हुन्छ, विकास ल भन्नुहोस् विकास के हुन्छ? ल वृद्धि परिणात्मक हुन्छ, विकास के हुन्छ? ल ल को कोले मिलाउनुहुन्छ हेरौँ। विकास के हुन्छ? बिगार्नुभयो, धेरैले बिगार्नुभयो है, गुड, एउटाले बोथ भन्नुभयो। यो विकास चाहिँ नै परिणात्मक पनि हुन्छ र गुणात्मक पनि हुन्छ, दुईटै हुन्छ है। यो परिमाणात्मक हो, परिणात्मक भन्छ त्यहाँ, परिमाणात्मक र गुणात्मक, परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। परिमाणात्मक, परिमाण के परिमाण, परिमाणात्मक र तपाईँले बुझ्नुभयो सर यो दुईटाको बिचको कि मैले भनिदिउँ सर तपाईँलाई?
भन्दैनु सर, भन्दिनु।
विकास के हुन्छ? विकास चाहिने दुईटै हुन्छ अरे के सर। धेरै तपाईँहरू झुकिनुहुन्थ्यो, धेरैले गुणात्मक मात्रै लेख्नुभयो होइन, यसमा परिणाम पनि आउँछ अरे विकासमा हो। जस्तै म उदाहरण दिउँ, वृद्धि भनेको मेरो हाइट बढ्यो भने वृद्धि भयो त्यो हो। विकास भनेको मेरो हाइट पनि बढ्नु र मेरो के अरे नलेज पनि बढ्नु हो, दुइटै कुरालाई केलाई भनिन्छ? विकास भनिन्छ भनेर भन्नु पर्यो है त। अब एउटा वृद्धि निश्चित समयसम्म मात्रै हुन्छ, निश्चित समयसम्म वृद्धि, बुझ्नुभयो? म 40 वर्ष कटिसकेपछि मेरो हाइट बढ्दैन, तर विकास भनेको निरन्तर हुन्छ, निश्चित समयसम्म होइन, यो निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया। ल हेर्नुहोस् है, निरन्तर चलिरहने प्रक्रिया हो। मन्जु खत्रीजीले के भन्नुभयो? हेलो हेलो भन्नुभएको छ मन्जु खत्रीजी। ल भन्नुहोस् म मन्जु खत्रीजी, हेलो हेलो मैले सुने, ल ल भन्नुहोस्। ल मन्जु खत्रीजी, वृद्धि र विकासको बारेमा भन्न खोज्नु भएको? ल वृद्धि निश्चित समयसम्म हुन्छ।
ल ल खै त वृद्धि परिणात्मक हुन्छ, विकास परिणात्मक गुणात्मक हुन्छ। वृद्धि निश्चित समयसम्म हुन्छ, विकास निरन्तर चलिरहने प्रक्रिया। ल अब अर्को भन्नुहोस्, यो निमावि मावि दुईटाले मिल्ने क्लास हो यो है। ल अब वृद्धिको भन्नुहोस्, यो अनावश्यक चार्ट भन्दा नि सिधै यतैतिर जानु न, वृद्धितिर विषयवस्तुतिर जानुहोस्। तपाईँले पढिसकेको भएर पो भनिदिँदैछु मैले त, तपाईँले पढिसक्नु भएको छ र जान्नु भएको छ भन्नेतिर लाग्छ म। यो वृद्धि जन्मजात हो, विकास जन्मजात पनि हो र आर्जित पनि हो, दुइटै हो। यसमा वृद्धिले परिपक्वतालाई जनाउँछ, यसले विकासले परिपक्वता र सिकाइ, विकासका लागि परिपक्वता र सिकाइ दुइटै चाहिन्छ, परिपक्वता र सिकाइ दुइटै चाहिन्छ। वृद्धि मापन गर्न सकिन्छ, नाप्न, यसलाई मापन गर्न सकिँदैन। यो त मैले धेरै धेरैपल्ट तपाईँले गइसक्नुभयो है। सजिलै अवलोकन गर्न सकिन्छ, सजिलै अवलोकन। यो अवलोकन गर्न सकिन्न तर महसुस गर्न सकिन्छ, तर महसुस गर्न सकिन्छ। ल महसुस गर्न सकिन्छ है त। अनि वृद्धि विकासको पूर्वाधार हो, यति बुझ्नुहोस्, यो विकासको पूर्वाधार हो वृद्धि। ल अनि अर्को विकास सर्वाङ्गीण पक्षको विकास, सर्वाङ्गीण पक्षको सकारात्मक परिवर्तन हो। ल यसरी बुझ्नु होला है त। अब यो धेरै कुरा मैले भन्दिनँ, अर्को पनि भन्नुभएको छ धेरै साथीहरूले, यसलाई हेरिडिटीले प्रभाव पार्छ, यसलाई इन्भाइरोमेन्टले प्रभाव पार्छ भन्नुभएको छ, वातावरणले धेरैले। ल अब सक्नुहुन्छ, अब म धेरै भन्दिनँ, यति भएपछि तपाईँहरू यसमा सक्नुहुन्छ। मैले पढेकै विषयवस्तु हो, पढेकै विषयवस्तु मैले धेरै कुरा भन्दिनँ। ल अब यति भएपछि सक्नुहुन्छ। म अर्कोतिर गएँ। अब म लम्बीय विधि र क्षितिजीय विधि र कोहर्ट विधितिर गएँ। ल है त, अब म तिनवटा विधितिर गएँ। यो परिभाषा धेरै फोकस गर्ने होइन। अब म तपाईँलाई इक्जाममा आउन सक्ने लम्बीय विधि, क्षितिजीय विधि र कोहर्ट विधि, मानव अध्ययनका तिनवटा विधितिर गएँ। मानव अध्ययनका तिनवटा विधितिर गएँ म। मानव अध्ययनका तिनवटा विधि, मानव विकास अध्ययनका तिनवटा विधितिर गएँ। हुन्छ? हुन्छ मित्रहरू, मानव विकास अध्ययनका तिनवटा विधितिर गएँ। बिहान भइरहेछ नि क्लास, आज बिहान मैले पढाएको शिक्षा के अरे नेपालको संविधान 2072 बिहान मैले पढाएको आज। ल म अगाडि बढेँ। अब मानव अध्ययनका तिनवटा विधितर्फ गएँ है, मानव अध्ययनका तिनवटा विधितिर गएँ है त। ल मानव अध्ययनका विधिहरू, मानव विकास अध्ययनका, मानव अध्ययनका मात्रै होइन, मानव विकास अध्ययनका तीनटा विधिहरू, मानव विकास अध्ययनका विधिहरू। ल, मानव विकास अध्ययनका विधिहरू, मानव विकास अध्ययनका विधिहरू है त। अब तीनटा विधि छन् मानव विकास अध्ययनका, तीनटा विधि छन् मानव विकास अध्ययनका, तीनटा विधि। एउटा लम्बीय विधि, अर्को क्षितिजीय विधि, अर्को कोहर्ट विधि। यसलाई मिश्रित विधि पनि भनिन्छ है त। अब लम्बीय विधिलाई अब इङ्ग्लिसमा पढ्ने साथीहरू हुनुहुन्छ होला कति, सरले त खालि नेपालीमा मात्रै पढाउँछ भन्नु होला। लङ्गिट्युडनल, क्षितिजी, क्रस सेक्सनल, कोहर्ट। ल, अब यो तीनटा विधि है त। सरले सुनिरहनु भएको छ, देखिरहनु भएको छ? सर
देखिरहेको छु सर।
यो पहिला पढ्नु भएको थियो कि पढ्नु भएको थिएन?
एकदम थिएन थिएन सर, यो त मेरो नयाँ हो यो।
नयाँ हो है,
हजुर हो।
एकदम छोटकरीमा मिलाएर भनिदिन्छु।
हुन्छ सर, हुन्छ।
अब लम्बीय विधि भनेको सुन्नुहोस्, कुनै एउटा बालकको लामो समयसम्म एउटै अध्ययनकर्ताले अध्ययन गर्छ भने त्यो लम्बीय विधि हो।
हजुर
कुनै एउटा बालकको के, जस्तै राम भन्ने बालकको 5 वर्ष उमेरदेखि 15 वर्षसम्म एउटा रोबर्ट भन्ने शिक्षकले अध्ययन गर्यो भने त्यो लम्बीय विधि भयो।
हजुर हजुर।
बुझ्नुभयो?
बुझ्यो।
एउटा बालकको एउटा अनुसन्धानकर्ताले लामो समयसम्म गर्ने अध्ययन। के अरे भन्नु त, फेरि भन्नु त के अरे?
ए हुन्छ। एउटा बालकको बारेमा एउटा अनुसन्धानकर्ताले लामो समयसम्म गर्ने अध्ययन।
हो, एउटा बालक एउटा अनुसन्धानकर्ता, एउटा के अरे अनुसन्धानकर्ताले, यो बालकको अध्ययनको बारेमा जरुरी छ है।
उम्, अनुसन्धानकर्ता।
अनुसन्धानकर्ताले कति समयसम्म?
लामो समयसम्म।
हो, लामो समयसम्म गर्ने अध्ययन, लामो समयसम्म गर्ने अध्ययन। यो बुझ्नुभयो अरू साथीहरूले नि? लङ्गिट्युडनल के रहेछ भन्ने? लङ्गिट्युडनल। अब क्षितिजीय विधि भन्छु सर म। क्षितिजीय विधि भनेको एउटा होइन, एउटा समूहका बालकहरू, प्रतिनिधिमूलक बालकहरू हुन्छन् के, एउटा उमेर समूहका बालकहरू जम्मा गरिन्छ हो।
हुन्छ सर। हजुर हजुर।
एउटा उमेर समूहका बालकहरू, एउटा बालक मात्रै होइन, एउटा के समूहका
उमेर समूहको।
हो, उमेर समूहका बालकहरूलाई एउटा अनुसन्धानकर्ताले मात्रै होइन, एउटा वा धेरै अनुसन्धानकर्ताले, एउटा वा के अरे
धेरै अनुसन्धानकर्ता।
धेरै अनुसन्धानकर्ताले छोटो समयमा एकै ठाउँमा गरेर प्रतिनिधिमूलक रूपमा यी एउटै उमेर समूहका बालकहरूलाई एउटा वा धेरै अनुसन्धानकर्ताले छोटो समयमा प्रतिनिधिमूलक पात्र तयार गरी, यो बच्चाहरू कुनै कताबाट ल्याइन्छ कुनै कताबाट, प्रतिनिधिमूलक पात्रहरू तयार पारी गरिने अध्ययन। लामो हुन्छ कि छोटो? ल भन्नुहोस्, यो अध्ययनमा कुन अध्ययन ठिक छ तपाईँलाई, कुन अध्ययन ठिक लाग्यो सर? ल भन्नु त। एउटा बालकको एउटा अनुसन्धानकर्ताले लामो समयसम्म गर्ने अध्ययन हो एउटा लम्बीय विधि। क्षितिजीय विधि भनेको एउटा उमेर समूहका बालबालिकाहरूलाई एउटा वा धेरै अनुसन्धानकर्ताले छोटो समयमा प्रतिनिधिमूलक पात्रहरू तयार पारी गरिने अध्ययन। ल भन्नुहोस्, तपाईँले कुन रोड्नुहुन्छ सर यी दुईटा मध्ये?
यो त क्षितिजीय नै ठिक छ जस्तो लाग्यो त।
एकदम सही भन्नुभयो।
हजुर।
यो वैज्ञानिक हुन्छ, यो विश्वसनीय हुन्छ, यो वैध हुन्छ, बुझ्नुभयो?
अँ। हजुर हो।
अब यो लङ्गिट्युडनलमा एउटा अनुसन्धानकर्ता अनुसन्धान गर्दा गर्दै मर्न सक्छ, बिरामी हुन सक्छ।
हजुर।
बालक पनि अनुसन्धान गर्दा गर्दै मर्न सक्छ, के हुन सक्छ?
हजुर।
बिरामी हुन सक्छ। यो अध्ययनले पूर्णता पाउन नि नसक्छ।
मर्न सक्छ। हजुर।
तर यो त छोटो समयमा एउटा मरे पनि अर्को हुन्छ, अर्को मरे पनि अर्को हुन्छ, केही असर पर्दैन यसलाई, बुझ्नुभयो?
हो सर हो।
एकदम ठिक छ क्षितिजीय विधि। यो वैज्ञानिक हुन्छ। एउटा मात्रै बालकलाई अध्ययन गरेको कुरा सबैमा मिल्छ भन्ने छ? छैन, होइन?
होइन। हो।
तर यहाँ धेरै बालकहरूलाई गरेको अध्ययन त पक्कै मिल्छ। प्रतिनिधिमूलक बालक कोही विराटनगरबाट बोलाएर अध्ययन गरिन्छ, कोही काठमाडौँबाट, कोही पोखराबाट, फरक फरक ठाउँबाट प्रतिनिधिमूलक बच्चाहरू जम्मा गरेर अध्ययन गरिने भएको कारणले यो बढी विश्वसनीय हुन्छ। बढी के हुन्छ अरे? विश्वसनीय।
विश्वसनीय हुन्छ।
गुड। अब कोहर्ट विधि भनेको यो दुईटाको मिश्रित विधि हो, होइन?
हजुर हजुर।
अब जस्तै कोहर्ट विधि भनेको कुनै एउटा क्षेत्रमा समान समयमा प्रवेश गरेको समूहको अध्ययन गर्ने हो। एउटा क्षेत्रमा रहेका समान समूहको एउटै समूहको के गर्ने अरे?
हजुर हजुर।
अध्ययन गर्ने। फरक फरक प्रतिनिधिमूलक हुँदैन। एक ठाउँमा गयो, झ्याप्प अध्ययन गरेर हिँड्यो, बुझ्नुभयो?
हजुर। हजुर।
अब कोहर्ट विधिलाई मिश्रित विधि पनि भनिन्छ। यसलाई के पनि भनिन्छ रे सर?
मिश्रित विधि।
मिश्रित विधि। जहाँ कि एउटा एरियामा गयो, झ्याप्प अध्ययन गरेर हिँड्यो क्या त्यो, त्यहाँ प्रतिनिधिमूलक भन्दा पनि त्यो क्षेत्रका जति छन् त्यहीँका समूहको अध्ययन गर्ने हो है।
हजुर। हजुर।
कतिको बुझ्नुभयो कुरो? यो बुझ्यो भने त फाइदा र बेफाइदा आफै पत्ता लगाउन सकिहालिन्छ। राम्रोसँग बुझ्नेले, राम्रोसँग बुझ्ने मान्छेले त सर फाइदा र बेफाइदा आफै पत्ता लगाइहाल्छ ठ्याक्कै।
हो।
यो खर्चिलो हुन्छ। यो के हुन्छ अरे?
खर्चिलो।
असाध्यै खर्चिलो हुन्छ। यो जटिल अध्ययन हो। यो के हो रे? जटिल अध्ययन हो।
जटिल
कोहर्ट विधि भनेको तपाईँको एउटा समूहमा के एउटा क्षेत्रमा गयो, त्यो क्षेत्रको सम्पूर्ण समान समूहका मान्छेको अध्ययन गर्यो, फर्क्यो। प्रतिनिधिमूलक पात्र बनाइन्न कुनै पनि।
बनाइनु।
जस्तै तपाईँको विराटनगरमा गयो, विराटनगरमा गएर त्यहाँका मान्छेको अध्ययन गर्यो, हिँड्यो।
हजुर।
विराटनगरमा गयो, विराटनगरका मान्छेको बारेमा के गर्यो? अध्ययन गर्यो, हिँड्यो। कोहर्ट विधि भनेर सोधिरहनु भएको छ त्यहाँ। कुनै एउटा क्षेत्रका समान समूहका मान्छेहरूको अध्ययन गर्ने विधि हो क्या त्यो।
हजुर हजुर।
अब तपाईँले के भन्नु पर्यो? यो खर्चिलो हुन्छ, के हुन्छ यो? जटिल हुन्छ, हो कि होइन होला?
खर्चिलो हुन्छ, जटिल हुन्छ।
लम्बे विधि
हो।
हो। अनि के हुन सक्छ?
हो।
सामान्यकरण गर्न सकिन्न। यो एउटा बालकमा लागेको कुरा सबैमा के हुँदैन? सामान्यकरण सबैमा मेल खाँदैन। यो सामान्यकरण गर्न सकिँदैन। कुरो बुझ्यो कि बुझेन सर?
बुझ्यो सर।
सामान्यकरण गर्न सकिन्न भनेको बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
हो। अनि अब यो सामान्यकरण गर्न सकिँदैन, यसका यो बेफाइदा भयो। अब यसका फाइदा पनि हुन्छन् सर। यो प्रत्यक्ष र गहन अध्ययन हो सर।
हजुर।
यो एकदम सूक्ष्म अध्ययन भनिन्छ यसलाई।
ए।
एउटा बालकको सम्पूर्ण पक्षको अध्ययन गरिन्छ, सूक्ष्म अथवा गहन अध्ययन हो यो। यसको फाइदा के सर? यो सूक्ष्म पनि हुन्छ, गहन पनि हुन्छ, एकदम गहिराइबाट गएर अध्ययन गरिने हो यो।
हजुर हजुर। हजुर हजुर।
यो सांस्कृतिक वातावरण, पारिवारिक सबै पक्षको प्रभावको बारेमा अध्ययन गरिन्छ,
हजुर।
यसले अध्ययन गरिन्छ। अनि अध्ययनकर्ता बढी जिम्मेवार हुन्छ यसमा, किनकि ऊ एउटैले मात्रै अध्ययन गर्ने भएको कारणले अध्ययनकर्ता बढी के हुन्छ? जिम्मेवार। अध्ययनकर्ता बढी जिम्मेवार हुन्छ,
हजुर।
अध्ययनकर्ता बढी जिम्मेवार हुन्छ यसमा। किन भन्नु न, यो राम्रो हुने नराम्रो हुने यसैमा भर पर्छ।
हजुर।
अध्ययनकर्ता बढी जिम्मेवार हुन्छ यसमा।
ए हो।
अब क्रस सेक्सनलको बेफाइदा, पहिला बेफाइदा जाऊँ अनि फाइदा जाऊँ है त।
हजुर।
यो एउटा उमेर समूहको अर्को उमेर समूहमा सामान्यकरण गर्न सकिँदैन। एउटा उमेर समूहकालाई फरक फरक समूहको धेरै अध्ययन गर्नु पर्यो कि एउटा उमेर समूहको सामान्यकरण अर्को उमेर समूहमा गर्न सकिँदैन। सामान्यकरण अर्को उमेर समूहमा गर्न सकिन्न। एउटा यसको बेफाइदा सर है।
हजुर हजुर।
अनि अर्को यसको सर बेफाइदा के हुन्छ भने यो सम्पूर्ण प्रभावलाई अध्ययन गर्न एकैचोटि सकिँदैन। यसले सम्पूर्ण प्रभावको अध्ययन गर्न एकैचोटि सकिँदैन। सम्पूर्ण प्रभाव भनेको वातावरणीय प्रभाव, पारिवारिक प्रभाव, आर्थिक प्रभाव, बुझ्नुभयो नि, सांस्कृतिक प्रभाव हो।
हजुर।
सम्पूर्ण प्रभावको अध्ययन गर्न सकिँदैन योबाट, यो बेफाइदा भयो,
हजुर। हजुर।
सकिँदैन। तर यसको फाइदा पनि छ सर। यो वैज्ञानिक हो, वैज्ञानिक हुन्छ, यो तथ्यपरक हुन्छ, यो मितव्ययी हुन्छ।
हजुर। हो। तथ्यपरक।
के हो मितव्ययी भनेको ल सर भन्नु त?
मितव्ययी भनेको रिलायबल जस्तो होला सर, होइन?
रिलायबल भनेको विश्वसनीय भनिन्छ सर, विश्वसनीय नै हुन्छ, ठिकै हो। मितव्ययीको अर्थमा भन्ने है त आज एउटा नयाँ विश्वसनीय। मितव्ययी भनेको खर्च पनि कम लाग्ने
हजुर।
र समय पनि कम लाग्यो भने त्यसलाई मितव्ययी भनिन्छ, बुझ्नुभयो?
बुझ्यो। ए।
मितव्ययी भनेको के लाग्ने रे? खर्च पनि कम लाग्ने, समय पनि कम लाग्यो भने त्यसलाई के भनिन्छ रे?
खर्च पनि कम लाग्ने, समय पनि कम लाग्ने।
मितव्ययी।
मितव्ययी।
गुड। अनि विश्वसनीय हुन्छ तपाईँले भनेको है।
हजुर। हजुर।
अनि व्यवहारिक हुन्छ, छिटो हुन्छ, यो व्यवहारिक हुन्छ, यो के पनि हुन्छ, छिटो पनि यसको अध्ययन गर्न सकिन्छ, छिटो पनि यसको के गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ है त साथीहरू। अब कोहर्ट विधिमा अब यो एकैचोटि गएर झ्याप झ्याप अध्ययन गर्ने भएको कारणले यो पनि मितव्ययी हुन्छ। यसको फाइदा, यसो पहिला बेफाइदा जाऊँ।
हजुर।
यो मानव विकासमा प्रभाव पार्ने तत्त्वको बारेमा अध्ययन गर्न सकिँदैन यो विधिबाट। विकासमा प्रभाव पार्ने तत्त्वको, किनकि यो एकदम सर्फेसियल सतही हुन्छ, विकासमा प्रभाव पार्ने तत्त्वको अध्ययन गर्न सकिन्न योबाट। कि बुझ्नु भएन यो कोहर्ट विधि भनेको?
बुझिएको छ सर, बुझिँदैछ।
यो कोहर्ट विधि, मिश्रित विधि भनेको कुनै एउटा ठाउँमा गएर त्यहाँ त्यो ठाउँका समान उमेर समूहका मान्छेहरूको अध्ययन गर्ने विधि हो क्या यो। यो विकासमा पार्ने तत्त्वहरूको अध्ययन गर्न सकिँदैन, असाध्यै छोटो सतही हुन्छ यो, सतही अध्ययन हो यो, एकदमै सतही क्या। सतही भनेको बुझ्नुभएको? सतहीको अर्थ बुझ्नु भएको छ सर?
सतहीको त थाहा भएन त सर। ए सर्फेसली
सतही भनेको माथि माथि मात्रै अध्ययन गर्ने, गहिरो रूपमा गएर अध्ययन नगर्ने
सर्फेसली अध्ययन हो।
हो। गुड। सर्फेसियल स्टडी हो यो, सर्फेसियल स्टडी हो। के हो रे?
सर्फेसियल।
हो, सर्फेसियल स्टडी, सतही अध्ययन हो यो। यसरी हामीले बुझ्नु पर्यो, हो सतही अध्ययन हो यो। र एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने अब यसको फाइदा पनि केही हुन्छ। यो छोटो छरितो हुन्छ, असाध्यै छोटो छरितो पनि हुन्छ यो है।
हजुर।
अनि यसलाई समय सान्दर्भिक अध्ययन गर्न पनि सकिन्छ, जस्तो समय छ त्यही अनुसारको अध्ययन,
हजुर।
यो समय सान्दर्भिक पनि हुन्छ। अब मैले एकजना साथी यहाँ कसले बुझ्या होला, कसले बुझेकोले व्याख्या गर्न सक्छ? तपाईँलाई त भइहाल्यो, अर्को एकजना साथीलाई व्याख्या गर्न दिन्छु म।
हुन्छ सर, हुन्छ।
एकजना कुन साथीले व्याख्या गर्न सक्नुहुन्छ त आज? मनोजजीले म भन्नुभएको छ, को हो मनोजजी? म हेर्छु एकजना साथीले कतिको बोल्नुभयो, यहाँनिर थाहा पाउँछु म। मनोज ढकालजीले कि कसले भन्नुभयो अरे? हो मनोज ढकालजी, ल ल मनोज ढकालजी व्याख्या गर्न सक्नुहुन्छ? ल हेरौँ त के के बुझ्नु भएको छ हेरौँ।
सर नमस्कार।
नमस्कार। ल व्याख्या गर्नुहोस् त, सुनौँ ल, कतिको सक्नुहुन्छ।
हुन्छ सर, यो मानव विकासका अध्ययनका विधिहरूमा चाहिँ तिनवटा विधिहरू छन्। यो चाहिँ लम्बीय विधि, क्षितिजीय विधि र कोहर्ट विधि भन्ने सर होइन।
हजुर सर।
मेरो बुझाइमा चाहिँ लम्बीय विधि भनेको कुनै एउटा बालक, अब मानिलिउँ एउटा बालकलाई कुनै एउटै अनुसन्धानकर्ताले चाहिँ लामो समयसम्म, ताकि कुनै एउटा बालक सानो उमेर अब जस्तै गर्भावस्थाबाट जन्मिसके पश्चात चाहिँ त्यसको चाहिँ 10, 15, 20 वर्ष न के 10-15 वर्ष हुन्जेलसम्म त्यसलाई चाहिँ एउटै अनुसन्धानकर्ताले लामो समयसम्म उसकै बारेमा ध्यान दिएर गर्ने एउटा विधि।
हजुर हो, अध्ययन गर्ने विधि यसले सर्वाङ्गीण पक्षको अध्ययन गर्छ।
हजुर, सर्वाङ्गीण पक्षको अध्ययन गर्छ यसले।
के को अध्ययन गर्छ अरे? गुड।
अनि क्षितिजीय विधि भनेको चाहिँ एउटा उमेर समूहका बालबालिकालाई एउटै अनुसन्धान मात्रै भन्ने तोकिएको हुँदैन कि यसमा फरक फरक अनुसन्धानकर्ता पनि हुन सक्छन् र यो छोटो र प्रतिनिधिमूलक पात्रहरूद्वारा गरिने अनुसन्धानकर्ता के अरे अनुसन्धान हो सर यो।
हजुर। अनि
अनि कोहलट विधि चाहिँ यो कुनै क्षेत्रमा गएर अब जस्तै कुनै एउटा ठाउँमा गएर त्यसमा चाहिँ समान उमेर समूहका हुन पर्यो, तर चाहिँ त्यो यही नै हो भनेर नतोकिएको उमेर समूहलाई चाहिँ गरिने अनुसन्धान हो सर यो चाहिँ।
गुड गुड, एकदम सही भन्नुभयो ल।
अनि लम्बीय विधिको अब चाहिँ यो किनभने अब यो कुनै एउटा बालकको लामो समयसम्म गरिराख्नु पर्दाखेरि यो बढी खर्चिलो हुन्छ।
हजुर
अनि यो जटिलता नि हुनसक्छ अब, किनभने अब त्यसको चाहिँ त्यो बालक मरिदियो भने अब त्यसलाई चाहिँ अब त्यसको चाहिँ विभिन्न सूक्ष्म मनस्थिति हुनसक्छ। त्यस्तो बालकहरू देखा पर्यो भने उसलाई अझ अप्ठ्यारो नै हुनसक्छ। त्यस कारणले यो जटिल विधि हो।
हजुर,
अनि यसलाई सामान्यकरण गर्न सकिँदैन। अब अर्को
भन्न खोजेको एउटा बालकमा अध्ययन गरेको कुरा अर्को बालकमा नमिल्न पनि सक्छ भनेको है।
नमिल्न पनि सक्छ। हजुर हो एकदम। अनि क्षितिजीय विधि भनेको एउटा उमेर समूहका सामान्यकरण अर्को उमेर समूहमा चाहिँ यो चाहिँ मिल्न एउटै भए मेल खाँदैन।
मेल खाँदैन। यो एउटा उमेर समूहमा गरेको अध्ययन अर्को उमेर समूहमा गएर मेल खाँदैन।
हजुर, यो सम्पूर्ण प्रभावको अध्ययन गर्न सकिँदैन यसले चाहिँ।
हजुर
अनि अर्को अब कोहलर विधिका अब यसको ऊ भनेको विकासमा प्रभाव पार्ने तत्त्वहरू अध्ययन गर्न सकिँदैन।
हजुर,
सतही अध्ययन भनेको अब यसले चाहिँ यसको बाहिरी अध्ययन।
बाहिर बाहिर मात्रै अध्ययन गर्छ, गहिरिएर अध्ययन गर्दैन।
हजुर हो, हजुर, यसले चाहिँ पुरै डिपली अध्ययन गर्दैन सर हो।
गुड।
अनि यसले सूक्ष्म अध्ययन गर्ने हुनाले यो अब चाहिँ लम्बे विधितिर जाउँ। अब चाहिँ यो सूक्ष्म अध्ययन गर्ने हुनाले त्यो बालकको बारेमा चाहिँ सम्पूर्ण कुराको जानकारी हुन्छ सर।
हजुर
अनि यसको अर्को फाइदा के हुन्छ भने एउटै व्यक्तिले गर्दा के अरे यसको अध्ययन गर्दाखेरि त्यसको कुनै कागजातहरू यो चाहिँ लामो दीर्घकालीनसम्म राख्न सकिन्छ जस्तो लाग्छ सर।
हो, एकदम सही हो।
अनि सबै पक्षको प्रभावकारिता हुन्छ सर यो चाहिँ।
हजुर, अनि अनुसन्धानकर्ता अध्ययनकर्ता अनुसन्धानकर्ता बढी जिम्मेवार हुन्छ हो, या एउटाले मात्रै अध्ययन गर्दा जिम्मेवार हुनुपर्छ।
अनि अर्को जिम्मेवार हुन्छ सर हो। अन्त किन हजुर। अनि यो क्षितिजे विधि भनेको एकदम वैज्ञानिक हुन्छ, तथ्यपरक हुन्छ, मितव्ययी भनेको अब चाहिँ कम खर्चिलो हुन्छ, अनि समय कम लाग्छ, यो विश्वसनीय हुन्छ अनि व्यावहारिक हुन्छ, किनभने फरक फरक ठाउँको बालबालिकाहरूको अध्ययन गर्दाखेरि यो व्यावहारिक पनि देखिन्छ।
अब अर्कोतिर हजुर हजुर हजुर
अनि अर्को भनेको कोलट विधि भनेको छोटो र छरितो हुन्छ, अनि त्यहाँबाट यसलाई नि कम समय र सान्दर्भिकताको हुन्छ यो चाहिँ सर।
हजुर, समय सान्दर्भिक अनुसार गर्न सकिन्छ। अब यति त एकदमै बुझ्नुभयो होला, यसलाई मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन।
हजुर सर।
तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ जस्तो लाग्छ मलाई है।
बुझ्यो सर, बुझ्यो।
अब तपाईँहरूले यसलाई कुन कुनले पत्ता लगाएका हुन्, पत्ता लगाएको मान्छे भन्नु भएन सरले भन्नुभएको छ है त। यो को कोले पत्ता लगायो, पत्ता लगाएको मान्छे भन्नुहोस् भन्नुभयो। ल भन्नुहोस्, कोहर्ट विधि कसले पत्ता लगाएको? केस स्टडी हुँदैन यहाँ। सरी, पहिला लम्बीय विधि कसले पत्ता लगाएको थाहा छ? क्षितिजीय विधि कसले पत्ता लगाएको? अब पत्ता लगाएको मान्छे। कोहर्ट विधि त कोहर्टले पत्ता लगाएर कोहर्ट विधि भएको, कोहर्ट भन्ने व्यक्तिले नै पत्ता लगाएको भएर त्यसलाई कोहर्ट विधि भनेको। अब यो लम्बीय विधि एलन स्टोनले पत्ता लगाएका हुन्। कसले पत्ता लगाएका अरे? एलन स्टोनले पत्ता लगाएका हुन्। यो एलन स्टोनले पत्ता लगाएका हुन्, यो एलन स्टोनले, सरी एलन स्टोनले पत्ता लगाएका हुन्।
यो एलन स्टोनले पत्ता लगाएका हुन् यसलाई, यो लम्बीय विधिलाई हो। Alan Stone, Alan Stone, Templin, Alan Stone टेम्पलिङले पत्ता लगाएका हुन् यसलाई। अनि क्षितिजीय विधिलाई कसले पत्ता लगाएको? टलमेनले पत्ता लगाएको। टेम्पलिङ, क्षितिजीय विधि कसले पत्ता लगाएको? टलमेनले पत्ता लगाएको, टलमेनले पत्ता लगाएको। टलमेन, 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 कलमेन होइन, टलमेनले हो, कलमेन होइन। टर्मेन, टलमेन, टर्मेन, टलमेन होइन, टर्मेन, टर्मेनले पत्ता लगाएको। ल, क्वाड विधि क्वाडले पत्ता लगाएको। फेरि एकपटक हेर्नुहोस्, यो लम्बीय विधि टेम्पलिङ अथवा एलन स्टोन यी दुईजनाले पत्ता लगाएको विधि हो यो। पहिला टेम्पलिङले पत्ता लगाएपछि एलन स्टोनले यसलाई मोडिफाई गरेका हुन्। टेम्पलिङले पत्ता लगाएका हुन्, टेम्पलिङले पत्ता लगाएपछि यसलाई पछि परिमार्जन गरेका एलन स्टोनले हो। यो स्पेलिङ हेर्नु, स्पेलिङ टेम्पलिनले पत्ता लगाएका यो, यसलाई टर्मेनले पत्ता लगाएका यसलाई, त्यसलाई कोहर्टले पत्ता लगाएका। टेम्पलिनले पत्ता लगाएपछि पछि यसलाई एलन स्टोनले पनि पत्ता लगाएका, दुइटैले मिलेर पहिला टेम्पलिनले प्रतिपादन गरेकालाई एलन स्टोनले परिमार्जन गरेका हुन्। ल, यति नै भने मैले है त। एलन स्टोन बोर्ड क्लियर छैन भन्नुभयो, बोर्ड क्लियरै छ होला। ल ल, अब करिकुलममा छैन भन्नुभयो, यो किन नआउने करिकुलममा? अब म जान्छु यसको सिद्धान्त होइन, शैक्षिक प्रयोग हुँदैन। ल है त, यस्तो हो कि यो लम्बीय विधि हेर्नुहोस् त, लम्बीय विधि हो टेम्पलिनले र एलन स्टोनले। अनि आयो क्षितिजीय विधि। अब अर्को आयो क्षितिजीय विधि टर्मेनले। क्वाडको त कलर भइहाल्यो। अब क्वेसन कसरी आउँछ, प्रश्न कसरी आउँछ हेर्नुहोस्। प्रश्न नम्बर 1, ल क्वेसन यसरी आउँछ, बालक बालिकाको सूक्ष्म र सर्वाङ्गीण पक्षको अध्ययन गर्ने विधि कुन हो? अब यहाँ झुकिरहनु भएको छ, कोही क भन्नुभएको छ, कोही ख भन्नुभएको छ, कोही माथिका सबै भन्नुभएको छ। क्वेसन कसरी आउँछ हेर्नुभयो, बुझ्नुभयो सर यसलाई?
बुझ्दैछु सर।
बालक बालिकाको सूक्ष्म र सर्वाङ्गीण पक्षको विकासको अध्ययन गर्ने विधि कुन हो?
यो त लम्बीय विधि हो सर।
गुड, भनिसके त अहिले एकदम सूक्ष्म अध्ययन गर्ने लम्बीय विधि। यसरी चिन्ह लगाउनु पर्यो। क्वेसन यसरी आउँछ। भयो?
एकैछिन है सर। भयो सर।
ल अब अर्को अर्को है।
हस् सर।
ल बिना अप्सन भन्नुहोस् ल। वैज्ञानिक अनुसन्धानमा आधारित मानव विकासको अध्ययन विधि कुन हो? वैज्ञानिक अनुसन्धानमा।
त्यो क्षितिजीय हो सर।
गुड, बिना अप्सन क्षितिजीय। ल बिना अप्सन क्षितिजीय। अर्को ल वृद्धि परिणात्मक र विकास गुणात्मक हुन्छ। अप्सन क। ल है त अब यसको अप्सन क, क सबै ठिक, ख सबै बेठिक, ग क र ख मात्र ठिक, घ ग मात्र ठिक। यस्तो आयो भने बिगार्नुहुन्छ के?
यो त सबै बेठिक पो हो कि क्या हो सर?
यस्ता क्वेसन आयो भने धेरै झुकिनुहुन्छ क्या तपाईँहरू।
ग मात्र ठिक।
हो, ग मात्र ठिक हो सर यो है।
हजुर।
वृद्धि परिणात्मक र विकास गुणात्मक र परिणात्मक दुइटै हुन्छ। यो गलत भयो यो भनाइ होइन, किनकि विकास गुणात्मक होइन परिणात्मक पनि हुन्छ होइन, परिमाणात्मक पनि।
हो।
बालकको अध्ययन गर्ने मनोविज्ञानले व्यवहारिक पक्षको मात्र अवलोकन गर्छ र गर्दैन,
गर्दैन।
अरू पक्षको पनि अवलोकन गर्छ। अर्को परिपक्वता सिकाइको एउटा आधार हो, सिक्नका लागि परिपक्वता चाहिन्छ एउटा आधार भनेपछि के मात्रै ठिक?
ग मात्र।
ग मात्र ठिक। ल अब आज मैले धेरै समय लिइनँ है, म धेरै अलि थकित भएको कारणले आजलाई युनिट टेस्ट लिइनँ, यत्तिकैमा बिदा मागेँ है त।
हस् सर, हुन्छ हुन्छ।
धन्यवाद। आज म अलि बढी टायर्ड भएँ, मैले धेरै मिहिनेत गरेँ, आज मैले रेस्ट गर्नै पाइनँ। एउटा सरले तोयानाथ सर, रामचन्द्र सर, पदम सर कहिले आउनुहुन्छ भन्नुभएको छ।
हुन्छ सर।
पदम सर आउनुहुन्छ। पदम सर एक हप्ताका लागि प्राविमा जानुभएको, जोडिहाल्नुहुन्छ एक हप्तापछि। एक हप्तापछि 2 गते आउनुहुन्छ पदम सर है। पदम सर 2 गतेबाट 18 गते परीक्षा हुन्छ, 15 गतेसम्म लगातार जोडिनुहुन्छ तपाईँहरूको पदम सर। रामचन्द्र सर पनि मैले आज फोन गर्दाखेरि म 2 गतेबाट जोडिन्छु भन्नुभएको छ sir, Ramchandra Khadka sir. Ramchandra Khadka sir पनि 2 गतेबाट जोडिन्छु भन्नुभएको छ मसँग है।
ए हजुर। हुन्छ सर, हुन्छ।
ल छोडेँ आजलाई है त।
हस् सर, हस्।